सिकाउँदछ है, सिकाउँदछ। हरेक परिस्थितिहरूले हामीलाई उकाली ओह्राली, हरेक रोग बिरामहरू, हाम्रो जीवनमा कष्टका कुरा, परीक्षाका कुराहरू आउँछ, दुःखका कुराहरू आउँछ हाम्रो जीवनमा। त्यो कुराले पनि हामीलाई पाठ जीवनमा परमेश्वरले सिकाउनुहुन्छ, किनभने हामी सफल व्यक्ति बन्नको लागि है, किनभने हामी बनिँदै जानको लागि, होइन? मलाई एउटा यो कथा भन्नलाई, यो एउटा भनाइ मलाई साह्रो मजा लाग्छ। जुन एउटा ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गा पहाडमा भएको, त्यो ढुङ्गा पहाडमा जब त्यो ढुङ्गा खस्छ, त्यो पहाडबाट खसेको ढुङ्गा एउटा चुच्चा र चाच्ची हुन्छ। जब त्यो ढुङ्गा पहाडबाट खसेर पहिरोले खस्दै त्यो नदीमा त्यसलाई घोच्दै, थिच्दै, होइन, चेप्दै त्यसलाई ल्याउँदै ल्याउँदै फेरिको नदीमा तपाईँले तिनीहरूको चिल्लो ढुङ्गा तपाईँले देख्नुहुन्छ, देख्नुहुन्छ कि नै? त्यो ढुङ्गालाई देख्नुभयो भने तपाईँले लिएर आफ्नो घरमा करेसाबारीमा कसैले टेबलमा लिएर सजाउँछ। त्यो ढुङ्गा कसरी चिल्लो र सबैलाई मनपर्ने ढुङ्गा कसरी भयो? धेरै ठाउँमा त्यो अनि चेपियो, धेरै ठाउँमा घोचियो, धेरै ठाउँमा ठोकर खायो, होइन? त्यसै हुँदै सबैलाई मनपर्ने एउटा ढुङ्गा भयो। क्रिस्चियन जीवन पनि त्यस्तै हो मित्र। हामी विश्वासीहरूको जीवन पनि त्यस्तै हो। त्यस्तै परिस्थितिहरूद्वारा हुँदै हुँदै एउटा सुन्दर सबैलाई मनपर्ने ढुङ्गा, आहा,